Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एनसेलको नामै नसुनेको बताएका छन्। नेपाल प्रेस युनियन दाङले शनिबार तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा सभापति देउवाले एनसेल प्रकरणमा आफ्नो पनि नाम जोडिएपछि यस्तो प्रतिक्रिया दिएका हुन्। उनले एनसेल र वाइडबडी भ्रष्टाचार प्रकरणमा आफ्नो नाम जोडिएकोमा आपत्ति समेत जनाएका छन्। एनसेलको मैले नाम पनि सुनेको छैन, उनले भने, वाइडबडीका विषयमा पहिलो पटक कुरा उठाउने म नै हुँ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाको नाम एनसेल र वाइडबडी भ्रष्टाचार प्रकरणमा जोडिएको छ। दुवै प्रकरणमा मौन रहँदै आएका देउवाले शनिबार दाङमा मुख खोलेका हुन्। पछिल्लो समय राजतन्त्र फर्किने चर्चा चलिरहेका बेला र काङ्ग्रेसभित्रकै एउटा पक्षले हिन्दू राष्ट्रसहितको राजतन्त्रात्मक व्यवस्था माग्न थालेको र पूर्व राजावादीहरू सलबलाउन थालेको बेला उनले यस विषयमा पनि आफ्नो धारणा राखेका छन्। सभापति देउवाले विधिवत रूपमै अन्त्य भएको राजतन्त्र फर्किन सम्भव नरहेको दावी गरेका छन्। ठूलो जनसङ्घर्षबाट फालिएको राजतन्त्र फर्कन्छ भन्नु र फर्काउन खोज्नु गलत रहेको उनको धारणा थियो। उनले राजतन्त्र फर्कन्छ भन्नु हल्ला मात्रै भएको बताए। जनताले सङ्घर्षद्वारा फालेको राजतन्त्र कुनै पनि हालतमा फर्किँदैन, उनले भने, राजतन्त्र फर्काउने कुरा हल्ला मात्र हो। अर्को फरक प्रसङ्गमा सभापति देउवाले दाङमा उचित संरचना नहुँदा प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवल तोकिएको समेत बताए। दाङमा राम्रा भवन छैनन्, उनले भने, मुख्यमन्त्री दाङकै हुनुहुन्छ, यो विषयमा उहाँलाई नै सोध्नुहोस्। बाँकेका काङ्ग्रेस सभापति सहितका नेता तथा कार्यकर्ता घाइते हुने गरी भएको घटनाको दोषीलाई कारवाही गर्न पनि उनले सरकारसँग माग गरेका छन्। बाँकेमा गम्भीर खालको घटना भएको हो, उनले भने, यो घटनामा दोषी जो कोहीलाई पनि कारवाही गर्नुपर्छ।